नमस्ते सम्पूर्ण साथीहरुमा, आज मैले खानाको लागि चाहिँ माछाको ग्रेभी बनाएको छु। कोदो र फापरको ढिँडो मिक्स गरेर बनाएको छु। टक्क तात तातो ग्रेभीसँग माछाको खानाको लागि चाहिँ यता बेथुको साग बनाएको छु। टक्क घिउमा फुराएर, लसुन फुराएर, डल्ले खुर्सानी पनि छ, हल्का सलाद पनि छ, रुख टमाटर, अकबारे, टिमुर छोप राखेर चाहिँ सिलामको छोप लाएर लस लस सिलौटामा पिसेर टक्क बनाएको छु। ढिँडोसँग खानाको लागि त अचार त चाहिनै हाल्यो साथी हो। अब सुरु गर्छु माछाको झोल। बाहिर पनि किनकि चिसो मौसम छ के आज चाहिँ माछाको झोलसँग चाहिँ ढिँडो खाइदिउँ भनेर आज। सरी साथी हो, हल्ला पनि आइरहेछ आज, के गर्ने, भिडियो बनाउनु लागेपछि। ल खाना सुरु गर्छु है, तात तातो माछाको ग्रेभीसँग अचार, साग बेथुको। फर्स्ट बाइट हजुरको नाममा सुरुको घाँस खान्छु है। ओहो कस्तो मिठो भएछ। अलिक हाल्नु पर्ने झोल। टक्क अचार मिचेर डल्ले खुर्सानी मेरो फेभरेट हो। वाह, दामी। माछा। अचार।
यस्तो टेस्टी भएछ कि आज माछाको ग्रेभी। ल साथी हो, आजको माछाको ग्रेभीसँग कोदाको ढिँडो यस्तो मिठो भएको कि भोक पनि लागेको थियो, टन्नै ढिँडो ल्याएको थिएँ, सबै सकाएँ। ताजा माछाको ग्रेभी यस्तो टेस्टी हुँदो रहेछ कि। ल हस् त साथी हो, बाई बाई।